पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै रामपुरमा विरोध प्रदर्शन भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन शहीद बहुमुखी क्याम्पस इकाइ कमिटीले मंगलबार बेझाँड बजारमा प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा उनीहरूले जनताले थेग्न नसक्ने गरी गरिएको मूल्य वृद्धि फिर्ता लिन पनि माग गरेका छन्। सरकारले वैशाख 31 र जेठ 8मा गरी छोटो समयमै इन्धनमा अत्याधिक मूल्य वृद्धि गरेको थियो। विद्यार्थीहरूले बेझाँड बजार नहर अफिस बगैँचाबाट मूल्य वृद्धि फिर्ता गर, नालायक सरकार राजीनामा they, petroleum पदार्थको मूल्य वृद्धि खारेज गर, दलालहरू होसियार लगायतका नाराका प्लेकार्ड सहित बेझाँड बजार परिक्रमा गरेका थिए। प्लेकार्ड बोकेर विरोधमा उत्रिएको र्याली बजार परिक्रमा गर्दै बेझाँड चोकमा आएर विरोध सभामा परिणत भएको थियो। विरोध सभालाई सम्बोधन गर्दै अनेरास्ववियु केन्द्रीय सचिवालय सदस्य शङ्कर प्रसाद गौतमले जनताको जनमतबाट नभई अदालतको परमादेशबाट आएको सरकार चुनावी खर्च जुटाउन मूल्य वृद्धि गरिरहेको बताउनुभयो।
लोकतन्त्र र गणतन्त्र आइरहेको यस अवस्थामा जुन जनताबाट अनुमोदित होइन, कुनै अदालतबाट अनुमोदित एउटा सरकारले जुन निर्वाचनका हरेक गतिविधिमा आफूलाई पैसा सङ्कलन गरेर अब त्यो आर्थिक उपार्जनहरू गरेर जुन निर्वाचनमा भ्रष्टाचार रूपमा प्रयोग गरेका पैसाहरू अब फेरि तपाईँ हामी जनताको नामबाट, तपाईँलाई यो आयल निगमको नामबाट, तपाईँलाई यो पेट्रोलको नामबाट तपाईँ हामी दुखी गरिबको जुन पैसा असुल्ने काम गरेको छ, यो परमादेशी सरकारले, सबैभन्दा यो परमादेशी सरकार जुन हिजो 20 रुपियाँ यो पेट्रोलियम पदार्थमा 20 रुपियाँ, ग्यासमा 200 रुपियाँ जुन बढाएर जनतालाई जनता मार्ने काम गरेको छ, यस्तो सरकार विरुद्ध सर्वप्रथम यो आन्दोलनमा सहभागी सम्पूर्ण तपाईँ जनसमुदाय लगायत सम्पूर्णमा यो सरकार विरुद्ध घोर भर्त्सना ज्ञापन गर्न चाहन्छु पहिलो चरणमा।
उहाँले स्थानीय तह निर्वाचन प्रभावित हुने भएकाले मत परिणाम सकिनै लाग्दा वर्तमान सरकार मूल्य वृद्धि गरिरहेको बताउँदै मूल्य वृद्धि फिर्ता नलिए आन्दोलनलाई थप सशक्त बनाउने बताउनुभयो। मूल्य वृद्धिको विरोध गर्दै विरोध प्रदर्शनबाट परिणत भएको विरोध सभाको सञ्चालन अनेरास्ववियुका जिल्ला सचिव मदन आचार्यले गर्नुभएको हो।